पुरै तलदेखि माथिसम्म।
सफा हुँदैछ सर, तल गोकर्णदेखि हामीले यहाँसम्म आइपुग्दैछौँ।
पानी नै नबग्ने बागमती त्यस्तो थियो नि त।
सरकारले एकपछि अर्को काठमाडौँ उपत्यकाभित्रका विभिन्न ठाउँमा सुकुम्बासी बस्ती अथवा खोला किनारका अव्यवस्थित बसोबासलाई उठायो, डोजर चलायो। अहिले त्यो ठाउँमा धमाधम यहाँका डेब्रिजहरू उठाउने लगायत कतिपय खोलाभित्रै गएर सरसफाइ गर्ने काम गरिरहेको छ। विगतमा काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि बालेन शाहले हुन त अरू खोला सबै सरसफाइ भयो, बागमती बाँकी थियो। अधिकार सम्पन्न बागमती सभ्यताले गर्ने भनेर छोडिएको बागमती असरल्ल नै थियो र अहिले भने बागमती सभ्यताले पनि भित्रै मेन पावर हालेको छ र मेसिनबाट पनि यो डेब्रिजहरू उठाउने काम भइरहेको छ।
सुन्दर बनाउँछु बनाउँछु, अगाडि बनाउँदै जान्छु, पछाडि आउँदैछ पोका, त्यही हो।
आउँदै जान्छ।
अब हामीले यस्तो सफा गरिरहेको हुन्छौँ, पुलबाट फोहोर फालिरहेको हुन्छन्, अब देख्दा देख्दै पनि त्यो गरिरहेको हुन्छ।
बोराहरू हेर्नुहोस् त,
बँदेलहरू, बोराहरू कार्टुनमा भित्र त्यो प्याक गरेर ऱ्यापिङ गरेर कुकुरहरू राखेको बाख्राहरू सबै हुन्छ नि।
कुकुर बाख्रो सबै आउँदो रहेछ।
बालेन शाहले त गर्नुहुन्छ भने एकदमै आशा छ सर।
हजुर।
अब यो कामदारहरूलाई चाहिँ बालेन शाहलाई चाहिँ मेरो तर्फबाट चाहिँ कामदारहरूको चाहिँ काम कहिले पनि नरोकियोस् कि, दुःख गर्छु भन्ने मान्छे छन् होइन सर, बिचबिचमा काम रोकिएको छ कि, त्यसरी काम नरोकियोस्, लगातार दुःख गर्ने मान्छेले काम चाहिँ रेगुलर रूपले पाउन्।
हो हो। काठमाडौँ महानगरपालिकाले विष्णुमती खोला, सामाखुसी खोला र धोबी खोलाको डेब्रिजहरू उठाइरहेको छ भने सरकारका अरू निकायहरूले बागमती मनोहराका डेब्रिजहरू उठाउने कुरा गरिरहेको छ र केही समयपछि नै यो उठिसकेपछि वास्तवमै यहाँ पहिले सुकुम्बासी बस्ती अथवा अरू बस्ती थियो कि थिएन भन्ने नामो निशान पनि हुने छैन र सरकारले विकास निर्माणको लागि साइट क्लियर हुनेछ। अहिले काठमाडौँ महानगरपालिकाले यो विष्णुमती करिडोरको कालीमाटी र टेकु जोड्ने पुल नजिकैको यो बस्ती उठिसकेको डेब्रिजहरू उठाउने काम गरिरहेको छ। बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ होइन, हिजो मेयर हुँदा काठमाडौँ महानगरभित्रका अरू खोला, यो बाहेक अरू खोलामा चिटिक्क पार्नु भएको थियो होइन, आशा गर्नुहुन्छ?
आशा छ, आशा छ, आशा छ, नयाँ सरकारले गर्छ भन्ने आशा छ।
हजुर, के सुझाव दिनुहुन्छ तपाईँ एकजना युवा, शिक्षित युवा, यो खोलाको अवस्था देख्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, के भन्न चाहन्छु भनेपछि जुन अब हाम्रो यो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको लागि मेन कुरा भनेको स्वास्थ्यको लागि अब त्यो सेफ्टीको लागि कपडा केही छैन।
हो।
अब खालि दिएको छ, एक बुट दिएको छ, मास्क दिएको छ, पन्जा दिएको छ, यति नै हो सेफ्टी भनेको। अनि स्वास्थ्यमा अब स्वास्थ्यको लागि चेक जाँच गर्नु पर्यो, त्यो पनि छैन। अब त्यसको लागि पनि अब ध्यान दिनु पर्यो।
अलि ध्यान दिनु पर्यो है त्यता पनि।
हजुर,
नमस्कार, म कृष्ण कटेल। देशले नयाँ सरकार पाएको छ, बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकारले नयाँ उभार ल्याउँदैछ। यो बीचमा हामी सङ्घीय राजधानीको चर्चित नदी बागमती नदीको यो बीचबाट बोलिरहेका छौँ। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्ते, नानी मैया खड्का।
कस्तो काम हुँदैछ, कति टोली हुनुहुन्छ तपाईँहरू?
हाम्रो टोली चाहिँ सर कम्पनीबाट हामी 15 जना छौँ, अनि अफिसबाट पनि हुनुहुन्छ।
ए
अब एक टोली भन्ने कि दुई टोली भन्ने होइन, हामी चाहिँ कम्पनीबाट काम गरिरहेछौँ अहिले।
ए ए जस्तो विभिन्न ठाउँमा भएको सरसफाइमा चाहिँ सरसफाइ भएको पनि देखिन्छ, तर यहाँ चाहिँ सरसफाइ गरेर फेरि बगेर आइहाल्छ है, के छ अवस्था?
हामी सफा गरिरहेछौँ सर, अब माथिबाट फोहोर फाल्नेले फालिरहेछन्, अनि के भन्ने।
समग्र हजुरलाई अब तपाईँ यत्रो वर्षदेखि काम पनि गर्दै हुनुहुन्छ अरू टिमहरू होइन, यसलाई मजाले सधैँभरिको लागि विदेशको जस्तै सफा बनाउन चाहिँ के सुझाव दिनुहुन्छ? किनभने अहिले काठमाडौँ महानगरमा मेयर बालेन शाह हुनुहुन्थ्यो, अहिले त प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा यो अब सबै देशै पर्यो नि त होइन, के सुझाव दिनुहुन्छ उहाँहरूले अझ यस्तो नीति ल्याए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने हुन्छ होला नि?
होइन, नीति भन्दा नि हजुरको अब विदेशतिर त को जस्तो इक्विपमेन्टहरू ल्याएर अलि राम्रो तरिकाले, अब हामीले चाहिँ यसरी मात्र सफा गरेर त भएन नि त।
हो
अब हामी आउँछौँ सफा गर्छौँ, जनशक्तिले मात्र भएन, अब अहिले त टेक्नोलोजीहरू नयाँ नयाँ आएका छन्, त्यो तरिकाले मिलाएर गर्न सकियो भने चाहिँ राम्रो सफा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो
हामी त लेबर जस्तै छ काम त, अनि लेबर जस्तै छ पैसा हेर्ने हो भने चाहिँ हामीले केही पनि छैन पैसा। छोराछोरी पढाउनु पऱ्यो काठमाडौँमा, सामान्य हिसाब किताब गर्दा पनि 60-70 हजार खाने मान्छेले पनि पुगाउनु गाह्रो छ।
हो है।
हामी त जब 18-19 हजारले के पुग्छ, केही पनि छुँदैन।
नमस्ते सर, मेरो नाम चाहिँ विशाल बुढाथोकी, म चाहिँ यस बागमतीको सरसफाइ अभियानको सुपरभाइजर।
शुभ नाम चाहिँ? हजुर। ए, कुन कम्पनीले हेर्दैछ अहिले यहाँ?
हजुर, अहिले चाहिँ खुकुरी नेपाल सेक्युरिटीले हेर्दैछ।
ए, कति महिनादेखि हुनुहुन्छ तपाईँहरू यहाँ?
हजुर, यो हामी निरन्तर लागेको चाहिँ 5 महिना भयो सर।
ए,
हजुर, 5 महिनादेखि निरन्तर नै।
बागमती नदी मात्रै गर्नुहुन्छ?
बागमती नदीमा मात्रै गर्छ।
नमस्ते हजुर, शुभ नाम तपाईँको?
नमस्कार हजुर, मेरो नाम भोलानाथ ढुङ्गाना, म खुकुरी नेपालबाट यो बागमती सरसफाइमा काम गर्छु।
हजुर हजुर।
कति समय भयो खट्नुभएको तपाईँहरू बागमतीमा?
यो हामी चाहिँ भइसक्यो 10-11 वर्ष भइसक्यो काम गरेको चाहिँ।
हजुर।
अहिले चाहिँ ठेकदार मार्फत गर्छौँ, 2 वर्ष भयो।
ए, कस्तो छ बागमती सरसफाइ गर्दै हुनुहुन्छ?
हजुर, अलिअलि कम हुँदैछ।
कम हुँदैछ फोहोर?
मान्छेको दिमागमा चाहिँ अलिक जनचेतना हुनु पऱ्यो, फोहोर फाल्न खोलामा फोहोर फाल्न हुँदैन भन्ने दिमागमा आउनु पऱ्यो। अब हामी सफा गर्छौँ, बेलुका आउँछन् फालिदिन्छन्, महानगरको गाडीमा 200-300 रुपियाँ तिर्न सक्दैनन्, अनि खोलामा फोहोर फालिदिन्छन्, हामी टिपिरहने, उहाँहरू फालिरहने।
र यति बेला काठमाडौँ महानगरपालिकाले दक्षिणकाली नगरपालिकासँग सम्झौता गरेर निकै ठुलो खोच, निकै ठुलो गहिरो खाडल र त्यो पहिरोलाई चाहिँ व्यवस्थापन गरेर त्यहाँ खेलकुद मैदान बनाउने कुरा गरिरहेको छ। हिजोका दिनमा वैशाख 12 गतेदेखि विभिन्न ठाउँमा सुकुम्बासी बस्तीमा डोजर चल्यो अथवा खोला किनारका अरू अव्यवस्थित बसोबासमा डोजर चल्यो र त्यहाँका डेब्रिजहरू, यहाँका सम्पूर्ण कुराहरू उठाएर अहिले यो इँटाका टुक्रा, भग्नावशेषहरू काठमाडौँका विभिन्न खोला किनारबाट काठमाडौँ महानगरपालिकाले चोबार पुर्याइरहेको छ, विशेष गरी दक्षिणकाली पुर्याइरहेको छ।
अब जति भन्दा नि मान्नु, अब मेन कुरा के हो भनेपछि सरकारले के हेरिदिनु पर्यो, जुन यो पुलहरू छ हाम्रो पुलहरूमा सिसी क्यामेरा राखिदिनु पर्यो। सिसी क्यामेरा जडान गरिदिनु भयो भने धेरै नै नियन्त्रणमा आउँछ यो फोहोरहरू। जुन यो ठुल्ठुलो यो छ नि अब यो बँदेलहरू, बोराहरू कार्टुनमा भित्र त्यो प्याक गरेर ऱ्यापिङ गरेर कुकुरहरू राखेको बाख्राहरू सबै हुन्छ नि, हरेक कुरा।
बोराहरू हेर्नुहोस् त, कुकुर बाख्रो सबै आउँदो रहेछ।
त्यो यो भनेको मेन के हो भनेपछि पुलबाट आउँछ। यो पुलहरूमा सिसी क्यामेरा जडान गरिदियो भने धेरै नै नियन्त्रणमा आउँछ जस्तो सोचेको।
सफा गर्दै हुनुहुन्छ, माथिबाट फाल्दैछन्।
सफा गर्दै गर्दा पनि माथिबाट फ्यालिदिरहेको देखेको छौँ। कति कति त अब हाम्रो साथीभाइहरूलाई पनि लागिरहेको छ टाउकोमा फोहोरले, अब के भन्न सकिन्छ।
मेरो अमृता बुढा
ए, कस्तो छ बागमती सरसफाइ हुँदैछ?
हुँदैछ,
कति खटिनुहुन्छ बिहानदेखि बेलुकासम्म होला?
खटिनु त बेस्तरी हो।
हो, खटिँदै हुनुहुन्छ, सरसफाइ अलि हुँदैछ होला। त्यसो भए
सरसफाइ त हुन्छ, कति हुन्छ, हामीले त गरिरहेको छु। अब फाल्नेले अलि ध्यान दिनु पर्यो,
ध्यान दिनु पर्यो, ख्याल गर्नु पर्यो, सरकारले कारवाही गर्नु पर्यो फाल्नेलाई।
कारबाही गर्नु पर्यो। हामी त खटेको खटै छु, बिहानदेखि 9 बजेदेखि अब 5 बजेसम्म खटिएछु,
हो, एक दुई गाडी निकाल्नुहुन्छ दिनमा?
निक्लिन्छ एक दुई गाडी त मजाले आउँछ।
ए, सङ्घीय राजधानी काठमाडौँको मुटुबाट बग्ने बागमती नदी, यहाँभित्रको फोहोर देख्न सक्नुहुन्छ, आइल्यान्ड देख्न सक्नुहुन्छ, ढिस्को देख्न सक्नुहुन्छ, अस्तव्यस्तता, दुर्गन्ध नजिक आउनुभयो भने महसुस गर्न सक्नुहुन्छ। दर्शकवृन्द, देशमा भएको व्यथिति यस्तै फोहोर सफा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा देशमा सरकार बनेको छ। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। के अब यो बागमती सफा हुनु पर्दैन? पक्कै पनि हामी देखिरहेका छौँ बागमती सभ्यता एकीकृत विकास आयोजनाले यति बेला बागमतीभित्र सरसफाइ कर्मी हालेको छ र यति धेरै फोहोरको डङ्गुरलाई सरसफाइ गरिरहेको छ। हामी आशा गर्छौँ अहिलेको नेतृत्व बालेन्द्र शाहले पनि यो बागमतीलाई हिजो मेयरको रूपमा बालेन्द्र शाहले विभिन्न खोलाहरूलाई जसरी सुन्दर बनाए, अब बागमतीलाई पनि सुन्दर बनाउनेछन्। सरकारी निकायले यसलाई वास्तवमै सुन्दर कलकल पानी बगाउने बनाउनेछ, हामी आशा गर्छौँ।
अब जनचेतनामा अब मान्छेहरूले नबुझेको हो कि अब हामीले यस्तो सफा गरिरहेको हुन्छौँ, पुलबाट फोहोर फालिरहेको हुन्छन्, अब देख्दा देख्दै पनि त्यो गरिरहेको हुन्छन् सर, के भन्ने के।
त्यही त, तपाईँहरूले त 70-72 सालदेखि सुरु गर्नुभयो है।
72 सालदेखिको यो अभियान त जारी छ नि सर।
आशा गरौँ अब खोलाहरू पक्कै पनि सरसफाइ हुनुपर्छ र एउटा दिगो विकास हुनुपर्छ होइन? तपाईँहरूको पनि एउटा सुरक्षा, रोजगारीको ग्यारेन्टी हुनुपर्छ, आशा गरौँ। तपाईँहरूले 70-72 सालमा देखेको खोलाको फोहोर र अहिले फरक केही छ?
फरक त फरक छ नि सर। 70-72 सालमा त पानी नै नबग्ने बागमती त्यस्तो थियो नि त होइन। अब अहिले त यति त बग्न त बगेको छ नि त बागमती, तर पनि अब हामीले यत्रो सफा गरेको देख्दा देख्दै अब कतिपयले त आधीले त अहिले त बुझेका छन् होइन सर, तैपनि अब आधी मान्छेहरूले चाहिँ अझै पनि बुझेका छैनन् कि।
हो हो।
अब के
मान्छेको यो सहरी चेतना भनौँ, यहाँका शिक्षित मान्छेहरूको चेतना छैन त्यसो भए?
छैन, त्यो धेरै छैन। अब अलिअलि चाहिँ बुझ्ने भएको छैन। हामीले अब प्रचार प्रसार पनि गर्दै हिँडेछौँ, त्यो कारणले अलिकति बुझ्ने भएको छन्।
हजुर।
सबै चाहिँ छैन, 100% चाहिँ छैन।
अब बागमती पनि अब सफा हुँदैछ त्यसो भए, पुरै तलदेखि माथिसम्म।
सफा हुँदैछ सर। तल गोकर्णदेखि हामीले यहाँसम्म आइपुग्दैछौँ।
हजुर।
3 महिना जति लाग्यो त्यहाँदेखि हामी लगातार वहीँ माथिदेखि गर्दै आएको, अब यहाँ आइपुगेको छौँ। हाम्रो लक्ष्य चाहिँ चोबारसम्मै जानेछ, सफा गर्दै जाँदैछौँ।
जति हाम्रो यहाँ मनोहरा दोभानसम्म, हजुर दोभानसम्म पुग्छौँ।
कहाँसम्म पुग्नुहुन्छ तपाईँ सरसफाइ गर्दै? ए, दोभानसम्मै पुग्नुहुन्छ?
अब बाँकी चाहिँ यो ट्रास बेरियर पनि लगाएको छ फोहोर रोक्नलाई, नियन्त्रण गर्नलाई चाहिँ।
हजुर।
अब त्यो गर्दा गर्दै पनि फोहोर यति आउँछ कि यति हुन्छ, अब जनताले अब पहिलेको भन्दा त धेरै सुधार भएको छ।
हिजो स्थानीय तहको प्रमुखमा रहेका बालेन्द्र शाह अहिले सङ्घीय सरकारको नेतृत्वमा हुनुहुन्छ। उहाँ मेयरमा हुँदा जसरी काठमाडौँ महानगरपालिकाभित्रका खोलाहरू सुन्दर राख्नुभयो बागमती बाहेक, अब सङ्घीय सरकार भइसकेपछि उहाँले यो बागमतीलाई पनि वास्तवमै उपत्यकाभित्रका खोला मात्रै नभएर देशका धेरै ठाउँमा सहरीकरण बढेको ठाउँमा खोला प्रदूषण छ, नदी प्रदूषण छ, त्यसलाई पनि चिरफार गर्न आवश्यकता छ, सरसफाइ गर्न आवश्यकता छ। कस्तो बनाउनु पर्छ होला खोला? किनभनेदेखि अहिले अब होइन सरकारको नजरमा पुग्ला नि त, अब धेरै हाकिमहरूको भनाइ त यहाँ डुङ्गा चलाउने खालकै बनाउँछौँ भन्ने पनि धेरै देखेका थियौँ हामीले होइन, तर व्यवहारमा त फेरि तपाईँहरू सफा गर्दै हुनुहुन्छ, अर्कोले फोहोर फालिरहन्छ, त्यही अवस्था हुन्छ नि त होइन।
हजुर हजुर।
कसो गर्न सकिन्छ होला तपाईँहरूलाई?
यसलाई चाहिँ पहिलो भने चाहिँ हाम्रो ढल चाहिँ व्यवस्थापन गर्नु पर्यो। मेन ढल व्यवस्थापन नभएर यस्तो खोलामा पुरै हेर्नु धमिलो पानी आइरहेको छ। त्यसपछि अनि हाम्रोमा धाप ड्याम छ, त्यो ड्याममा चाहिँ कति मिलिलिटर पर सेकेन्ड भन्ने छ, त्यो चाहिँ मैले कन्फ्युज भएँ। त्यो पानी उ गरेपछि अलिक पानीको बहाव बढ्छ, अनि अलिक फोहोर पनि हुन्छ।
त्यो पानी
अहिले त त्यो हाम्रोमा धाप ड्याममा पानी जम्मा मात्र भएछ, त्यही चाडपर्व मात्र छोड्छन्। अहिले चाहिँ फोहोरको नि अलिक धेरै उ भएको भएर त्यसलाई मिलाउँदै हुनुहुन्छ होला हाम्रो अफिसबाट पनि।
ए कस्तो छ अनुभव तपाईँको यो काम गर्दा खोलामा?
ठिकै छ भन्नु पऱ्यो, राम्रै छ।
है कस्ता कस्ता फोहोर भेटिन्छन्, जोखिम पनि हुन्छ होला?
मरेका जीवजन्तुहरूदेखि लिएर सिनोहरू सबै हामी प्रत्येक दिन त्यस्तै उ गर्छौँ। अब फोहोरसँगै जोखिम नै हुन्छ।
जोखिम पनि हुन्छ?
अब त्यो सुईहरू मान्छेले उ गरेको युज गरेर सिरिन्जहरू खोलामा फालिएको हुन्छ, अब त्यो बुटमा छेड्न सक्छ अनि एकदमै धमिलो पानीमा देखिँदैन। त्यो तार ग्याबिन जालीहरूको तारहरू हुन्छ, त्यस्तोहरूले काट्छ, त्यस्तो छ।
ए तपाईँहरूको आफ्नै स्वास्थ्य चाहिँ ठिक छ, चेक गरिरहनुहुन्छ?
गरिरहन्छौँ।
यो बागमतीको माथिदेखि तलसम्मका विभिन्न भागको दृश्य पनि हामी देखाइरहेका छौँ, जहाँको अस्तव्यस्ततालाई समाधान गर्न अब बालेन्द्र शाहले कस्तो भूमिका खेल्छन् त्यो पनि पर्खाइको विषय छ। अब यो दृश्य हेर्नुहोस् त, बागमती, यो बागमती खोला सरसफाइ भइरहेको छ, तर पूर्ण रूपमा सरसफाइ हुन सकेको छैन। कारण काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालेन्द्र शाह आइसकेपछि उनले काठमाडौँ महानगरभित्रका धेरै खोला सरसफाइ गरे, त्यसमध्ये बागमती पनि गर्न खोजे, तर त्यति बेला सङ्घीय सरकारको अधिकार सम्पन्न बागमती एकीकृत आयोजनाले यो हामीले गर्दै आएका छौँ, हामी आफै गर्छौँ भनिसकेपछि महानगरपालिका यहाँ पस्न सकेन र यो बागमतीको कुरूपता जस्ताको तस्तै छ। यद्यपि अहिले बागमती सभ्यताले पनि यति धेरै कामदार सरसफाइमा हालेको छ, यद्यपि उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ, माथिबाट बगिरहेको छ।
रोजगारी राम्रो होस्, दियोस्। हामी गरिराखेका मान्छेलाई हामीलाई स्थान कहीँ अर्कै ठाउँमा भए पनि यहीँ भए पनि राम्रो होस् न त, दिगो जागिरी होस्।
दिगो जागिर दिनु पर्यो सरकारले।
अब जागिरी दिएको हुने हाम्रो ग्यारेन्टी हुँदैन, कहिले आउँछ कहिले जान्छ। बस्नु पऱ्यो भने हामीले कति तनाव हुन्छ, यही 2-3 हजार पनि कति आशा लाग्छ हामीलाई। Thank you, ल धन्यवाद।
Thank you.